तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रेशम चौधरीबारे जहिले किन झुट बोलिरहन्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। विमानभित्र महिलामाथि पिसाब खेर फेरेको आरोप लागेका पुरुषको दाबी, उनी आफैले मलाई आरोप लगाएको हो। घनश्याम भुसालको प्रवेशसँगै एकीकृत समाजवादीमा फर्किएको आशा। हिजो मात्रै रिहा भएका सन्दीप लामिछानेबारे निको ठुलो खबर। यस्तो भन्छन् सन्दीप लामिछाने, के अब क्रिकेटमा फर्किएलान् त? सन्दीप लामिछाने केही समय परिवारको साथमा रहने, फेरि क्रिकेटमा फर्किने बारे यस्तो खुलासा। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमका, शीर्ष नेताहरूको सम्पत्ति छानबिन सुरु। धेरै पार्टीलाई भाग पुर्याउन गठबन्धनमा सकस। संसदको चालु अधिवेशनबाटै एक दर्जन कानुन बनाउन सरकारलाई छैन सहज। फेरि बढ्न थाल्यो देउबा र प्रचण्डबीच हिमचिम। आक्रोशित भए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। राष्ट्रपति पाउने आशमा नेपाली काङ्ग्रेस, सत्ता पक्षकै प्रमुख पक्ष। सभामुखमा काङ्ग्रेसबाट विमलेन्द्र निधिलाई उठाउने काङ्ग्रेसको घोषणा। राष्ट्रपतिमा को उठ्दैछ यसबारे सम्पूर्ण जानकारी। सत्ता साझेदार दलले यसरी बाँडफाँड गर्दैछन् 17वटा मन्त्रालय, कुन दललाई कति? राप्रपा पनि उपप्रधानमन्त्री सहित 3 मन्त्रालय लिएर सरकारमा जाँदै। माओवादीबाट सुदन र रेखा शर्मा मन्त्री बन्ने फिक्स, तेस्रो नाममा छलफल जारी। घनश्याम भुसालको प्रशंसा गर्दै झलनाथ खनालले गरे ओलीको आलोचना। एमालेप्रति हामीलाई असाध्यै माया छ, ओलीकै कारण छुट्टिन परेको घनश्याम भुसालको पनि भनाई। घनश्याम भुसालले ओलीलाई लगाए यति ठुला 10वटा आरोप। प्रचण्ड नेतृत्वको सरकारमा लोसपा पनि सहभागी हुने, 8 दलीय गठबन्धन बन्यो सरकार। र वामदेव गौतमले दिए केपी ओलीलाई कृष्ण र प्रचण्डलाई अर्जुनको रूपमा उपनाम। मन्त्रीमण्डललाई पूर्णता दिन आन्तरिक गृहकार्य गर्दै सत्तारूढ दलहरू। गण्डकी प्रदेश 32 सांसद सरकारको पक्षमा रहँदा प्रतिपक्षमा 28 सांसद। मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 5 माघमा हुने सभामुख निर्वाचनमा नेपाली काङ्ग्रेसले विमलेन्द्र निधिलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यसअघि बिहिबार बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले सभामुख तथा उपसभामुख चुनावमा संसदमा रहेका अन्य दलहरूको समर्थन लिन छलफल सुरु गर्ने निर्णय गरेको थियो। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकमा सभामुख निर्वाचनका लागि अन्य दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि अहिलेको सत्ता समीकरणमा आशंका उत्पन्न भएको र त्यसलाई नै आफ्नो शक्ति बनाउँदै काङ्ग्रेसले निधिलाई उम्मेदवारी बनाउने तयारी गरेको हो। निधिसँगै काङ्ग्रेसले सभामुखमा अगाडि सारेका अर्का नेता हुन् ज्ञानेन्द्र बहादुर कार्की। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिएको खण्डमा पहिलो रोजाइमा विमलेन्द्र निधि र दोस्रोमा ज्ञानेन्द्र बहादुर कार्की हुने निश्चित छ। नेपाली काङ्ग्रेसका एक केन्द्रीय सदस्य तथा सांसदले भने सभामुख हुन निधिलाई उठाउन सक्दा अहिलेका सत्ता साझेदार दलहरूले उहाँलाई मत दिन सक्छन् भन्ने अनुमान गरिएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र र अन्य दलको मत काङ्ग्रेसका सभामुख उम्मेद्वारलाई ल्याउन प्रयास गरेका छन्। यसअघि विश्वासको मत माग्न देउबा निवासमा पुगेका प्रचण्डसँग पनि यसबारे छलफल भएको नेताहरूको दावी छ। तर अहिले नै मन्त्रीमण्डल विस्तार तथा सत्ता साझेदार दलका अन्य विषयमा कायम रहेकाले र त्यहाँ खासै खटपट नदेखेकाले काङ्ग्रेसले सभामुखमा जित निकाल्ने सम्भावना निकै कम देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार दलहरूले सांसद संख्यालाई आधार बनाएर मन्त्रालय बाँडफाँड टुङ्गो लगाउने भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएपछि मन्त्रीपरिषद विस्तार गर्न लागेका हुन्। जसअनुसार सबैभन्दा धेरै मन्त्रालय नेकपा एमाले पाउने भएको छ। दोस्रोमा नेकपा माओवादी केन्द्र, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी र चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मन्त्रालय पाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन 3 स्वतन्त्र सहित 7 दलले समर्थन गरेका थिए। यसबारे शुक्रबार अन्तिम गृहकार्य गरेर निर्णय गर्ने तयारी भएको एक नेताले बताए तापनि निर्णय भने निस्किएन। शुक्रबार सत्ता साझेदार दलको बैठक बस्नै सकेन। एमालेका एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच अस्ति बुधबार साँझ भक्तपुर बालकोट र बिहिबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यसैबारे छलफल भएको थियो, तर छलफल बिना निष्कर्ष टुङ्गिएको हो। त्यही छलफल अनुसार मन्त्रालय बाँडफाँडको मस्यौदा तयार पारिएको छ। प्रधानमन्त्री सहित 8 मन्त्रालय बाँडफाँड भइसकेको छ। अब बाँकी 17वटा मन्त्रालय खाली छन्, जसमा रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कानुन मन्त्रालय, न्याय तथा संसदीय मामिला मन्त्रालय, ऊर्जा मन्त्रालय, जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बालबालिका तथा ज्येष्ठ नागरिक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा खेलकुद, सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालय, साथै सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय खाली रहेका छन्। प्रधानमन्त्री सहित 8 मन्त्रालयको बाँडफाँड हुँदा माओवादीबाट 2, एमालेबाट 5 र जनमत पार्टीबाट 1 जना मन्त्री बनिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रको निर्णय प्रक्रियामा सङ्ख्या हावी भएको बताएका छन्। उनले सङ्ख्यामा कमजोर हुँदा आफूहरू सधैँ फरक मत राख्ने र विरोध मात्रै गरिरहने अवस्थामा रहेको बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा शुक्रबार आम निर्वाचन लक्षित विभिन्न जिल्लाका लागि गठित सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले अब पार्टीमा सङ्ख्याको शक्ति आर्जन गर्न गाउँ गाउँमा जानुको विकल्प नरहेको उनको भनाइ छ। हामीले केन्द्रीय समितिमा पार्टीको छलफलमा आफ्नो विचार राख्छौँ, तर त्यो पार्टीको निर्णय बन्दैन, फरक मतको रूपमा दर्ज हुन्छ, तर पार्टीको राजनीतिक लाइन बन्दैन। त्यही कारण अहिलेको यो सबै अलमल भइरहेको छ। महामन्त्री थापाले भने, हामी माथि छौँ, यहाँ हामीलाई सङ्ख्याले थिचेको छ, त्यसले अब माथि बसेर मात्रै हुँदैन, हामी भुइँमा जानु आवश्यक छ। काङ्ग्रेसको वास्तविक विचार र सिद्धान्तलाई अपनाएको कार्यकर्ताको ठूलो तबका गाउँमा छ। कार्यकर्ताको त्यो हिस्सा पक्षमा पार्टी पनि छैन, उसलाई सङ्ख्यासँग पनि मतलब छैन। उनले नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भनेर केन्द्रको नेतृत्वभन्दा गाउँ गाउँमा रहेको काङ्ग्रेसको कार्यकर्ता तबकालै स्पष्ट विचार र योजना प्रस्तुत गर्न सक्षम रहेको बताएका छन्। हामीले तलको साथीहरूलाई सोधेको भए चुनावमा गठबन्धन नगरौँ भन्ने भारी बहुमत रहेको थियो, तर गठबन्धन गर्नाले धोका भयो। दर्शक महानुभाव, त्यसैगरी वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। शुक्रबार बानेश्वरको एक होटलमा आयोजित कार्यक्रममा भूषालले आफू समाजवादीमा समाहित भएको घोषणा गरे। 10 बुँदे सहमति गरेर एमालेमा लड्न गएको भन्दै उनले आफूले नेतृत्वको तानशाही प्रवृत्ति विरुद्ध निरन्तर लडेको बताएका छन्। 10 बुँदे सहमति गलत नभएको तर एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण लागू हुन नसक्दा अहिलेको अवस्था सिर्जना भएको भूषालको भनाइ छ। ओली अझै एकातिर हलो र अर्कातिर घन्टी राखेर बालकोटबाट शासन गर्न खोजिरहेको भूषालले आरोप लगाएका छन्। व्यवहारिक रूपमा भन्ने हो भने एकातिर हलो र अर्कातिर घन्टी राखेर बालकोटबाट शासन चलाउने व्यवहार भइरहेको छ। उनले अहिले पनि एमाले संसदमा राम्रो भोट पायो भने फेरि संसद विघटन गर्छ भनेर संसदमै देखिएको भन्दै माओवादी पनि हिजोकै अवस्थामा फर्किएको आरोप लगाएका छन्। ओली सिद्धान्त, ओलीवाद र ओली सङ्गठनका कारण कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा परेको छ। यस तर्कमा म बहस गर्न जहिले तयार छु। यस्तो अवस्थामा म नेकपा एमालेमा रहन सकिनँ। उनले भने, मैले अघिल्लो चुनावमा हराएका मण्डलीलाई ल्याएर मलाई निकालेको कुरा पनि मैले सहेर बस्ने हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो, जोसुकैले प्रतिवाद गर्छ। उनले नेकपा एमाले जनताको बहुदलीय जनवादको हुर्मत लिएको समेत आरोप लगाउन भ्याएका छन्। सौराकाण्डका नेताहरू जनताको बहुदलीय जनवादी भएपछि त्यहाँ फस्यौँ उनको तर्क छ। भूषालले नेकपा एकीकृत समाजवादी सैद्धान्तिक वैचारिक रूपमा तत्कालीन नेकपाको खास उत्तराधिकारी रहेकाले आफूले यो पार्टी रोज्नु परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेमा रहँदा आफूहरूले गुट गुटवाद विरुद्ध विद्रोह गरेको बताएका छन्। एमाले त्यागेर मङ्सिर 4 गतेको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुसाललाई पार्टीमा स्वागत गर्दै उनले सो कुरा बताएका हुन्। खनालले भुसालको निर्णय एकीकृत समाजवादी र घनश्यामकै लागि ऐतिहासिक भएको बताएका छन्। घनश्यामले गरेको निर्णय घनश्याम र हाम्रा पार्टीका लागि ऐतिहासिक हो। हामीले गरेको विद्रोह गुटवाद विरुद्ध हो, उनले भने। खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्बले सबै सम्भावना खरानी भएको बताएका छन्। राजावादीसँग अङ्कमाल गर्नुभएको छ, पुनरुत्थानवादीसँग नमिले सत्तामा पुग्न नसक्ने स्थिति भयो। खनालले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्ड नेतृत्वको सरकार र गठबन्धनप्रति पनि इङ्गित गर्दै भने भुसालको पार्टी प्रवेशले देशमा नै तरङ्ग पैदा भएको उनको भनाइ छ। हामी शक्तिशाली पार्टी फेरि बनाउन सक्छौँ, उनले भने। कार्यशैलीको हिसाबले नयाँ पार्टी निर्माण गर्नुपर्नेछ। भुसालको प्रवेशले थप अनुकूलता भएको छ। त्यस्तै खनालले एमालेप्रति आफ्नो पार्टीलाई असाध्यै माया भएको भए पनि ओलीका कारण छुट्टिनु परेको बताएका छन्। उनले एमालेमा रहेका नेता कार्यकर्तालाई एकीकृत समाजवादीमा आउन आग्रह गरेका छन्। एमालेप्रति हामीलाई असाध्यै माया छ, हामीले हाम्रो ऊर्जाशील समयमा बनाएका हौँ। एमालेमा रहेका सबै नेता कार्यकर्तालाई भुसालको जस्तो सघोषणा गरेर यो पार्टीमा आउनुहोस्, उनले भनेका छन्।